गणाधिपतये नमः। उभिएर
बेलाैरी नगरपालिकाले यस श्री शान्ति माध्यमिक विद्यालयलाई भौतिक पूर्वाधार अलिकता चाहिँ भौतिक पूर्वाधार कम छ भन्ने ठानेर कार्यपालिका बैठकले हामी शान्ति माध्यमिक विद्यालयलाई हामीले चार कोठे भवन यहाँ दिएका थियौँ, जसको लागत भनेको 50देखि 55 लाख रुपियाँसम्मको चार कोठे भवन हो। यो चाहिँ आज हामीले नगर प्रमुख पोतीलाल चौधरीजीको प्रमुख अतिथ्यतामा हामीले आज चाहिँ शिलान्यास कार्यक्रम गरेका छौँ। विशेष गरी भन्नुपर्दा यो दक्षिणी बेल्टको प्राविधिक धारतर्फको पहिलो विद्यालय पनि हो। यस विद्यालयमा हामीले पढ्दै कमाउँदै भन्ने कार्यक्रम पनि सञ्चालन गरिरहेका छौँ। र यस बेलाैरी नगरपालिकामा शिक्षा लगायत अन्य अतिरिक्त क्रियाकलापहरूमा बेलाैरी नगरपालिकामा नै हाम्रो यो उत्कृष्ट विद्यालय पनि हो। र यसमा चाहिँ के छ भने यो विद्यालयमा चाहिँ तपाईँको भनेको सबै खेलकुदको सन्दर्भमा होस्, अतिरिक्त क्रियाकलापहरू क्विज कन्टेस्टदेखि लिएर अन्य वक्तृत्व कलाहरूमा पनि यस विद्यालय चाहिँ धेरै अगाडि छ। र चाहिँ यस विद्यालयमा जुन यो कृषि धारतर्फको जुन पढाइ भइरहेको छ, यसका निमित्त पनि हामीले यस बेलाैरी नगरपालिकाबाट पनि विभिन्न अनुदानका कार्यक्रमहरू, विभिन्न कार्यक्रमहरूमा यस विद्यालयलाई अगाडि बढाउनका निमित्त हामी चाहिँ अग्रसर छौँ। यस प्राविधिक धारतर्फको विद्यालयलाई ल्याउनका निमित्त शिक्षा जुन हाम्रो चाहिँ कृषि धारतर्फको छ त्यो ल्याउनका निमित्त हाम्रो नगर प्रमुख पोतीलाल चौधरीज्यूले नगर प्रमुख हुनुभन्दा पहिला नै उहाँले चाहिँ उहाँको चाहिँ ठुलो योगदान हो, हामीले त्यो कुरा सम्झिनै पर्छ। र यस विद्यालयलाई नगर प्रमुखज्यूले आफू पनि अध्ययन गरेको विद्यालय भएको कारणले गर्दाखेरि बढीभन्दा बढी बजेट विनियोजन गरेर यसलाई बेलाैरी नगरपालिकाकै उत्कृष्ट विद्यालय बनाउनका निमित्त ठुलो योगदान दिनुभएको छ। यसका लागि हामी नगर प्रमुखज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। भने यस विद्यालयमा हामीहरूले कक्षा 8सम्म पनि अङ्ग्रेजी माध्यमबाट पठन पाठन गरिरहेका छौँ र अन्य विद्यालयभन्दा विद्यार्थी सङ्ख्या पनि यसमा अलिकता राम्रै छ भन्नुपर्छ। जुन अहिले जुन सरकारी विद्यालयहरूमा विद्यार्थी सङ्ख्याहरू घटिरहेको अवस्थामा पनि यस विद्यालयमा झन्डै झन्डै मोटामोटी लगभग तपाईँको भनेको 800-900 विद्यार्थीहरू अहिले पनि छन्। त्यस कारणले गर्दाखेरि अझै जुन गुणस्तरको सन्दर्भमा अन्य विद्यालयभन्दा पनि हामीले सन्तोषजनकै छ, राम्रै छ भन्नुपर्छ। त्यस कारणले गर्दा पनि अब गुणस्तरको सन्दर्भमा बेलाैरी नगरपालिका लगायत विद्यालय व्यवस्थापन समितिको पदस्थापन सदस्य पनि हो। हामीले समय समयमा आउने, निगरानी गर्ने, अनुगमनहरू गर्ने लगायतका चाहिँ हामीले आफूले गर्नुपर्ने, प्रशासनिक क्षेत्रबाट गर्नुपर्ने, व्यवस्थापन समितिको तर्फबाट गर्नुपर्ने, वडाबाट गर्नुपर्ने सम्पूर्ण कार्यहरूमा चाहिँ हामीले चाहिँ निरन्तर सहयोग गर्दै आइरहेका छौँ। र यसै विद्यालयमा बेलाैरी नगरपालिकाको राष्ट्रपति रनिङ सिल्डमा पनि उत्कृष्ट भएका विद्यार्थीहरूलाई, गोल्ड मेडल ल्याएका विद्यार्थीहरूलाई पनि हामीले वार्ड नम्बर 4 को वडा कार्यालयबाट हामी सम्मान कार्यक्रम गऱ्यौँ। त्यो किन गऱ्यौँ भने यस विद्यालयमा अझै तपाईँको भनेको विद्यार्थीहरूले अझै प्रगति गर्नुहुनेछ, उहाँलाई हौसला दिनका निमित्त बेलाैरी नगरपालिका वार्ड नम्बर 4 ले यस विद्यालयका विद्यार्थी लगायत सम्पूर्ण शिक्षक शिक्षिकाहरूलाई चाहिँ अग्र हिसाबमा चाहिँ तपाईँको भनेको सम्मान लगायत सहयोग गर्दै पनि आइरहेको छ।
अन्तमा के भन्नुहुन्छ?
अन्तमा अब जुन प्रकारले सरकारी विद्यालयहरूमा जुन विद्यार्थी सङ्ख्या घट्दै रहेको छ, यसलाई तपाईँको भनेको हामीले यस विद्यालयलाई गुणस्तरीय शिक्षा दिन प्रदान गर्न सक्यौँ भने जुन निजी विद्यालयहरूमा जुन चाप छ, जुन निजी विद्यालयमा मात्रै अहिले चाहिँ पठन पाठन राम्रो हुन्छ भन्ने जुन सोच छ, त्यसलाई हामीले चाहिँ चिरेर यसलाई चाहिँ हामी चाहिँ अगाडि बढाउन सक्छौँ भन्ने उद्देश्यका साथ हिँडेका छौँ। र यसमा चाहिँ सबैजनाहरूको हातेमालो गरेर सबैको सहयोग, विद्यालय प्रशासनकोदेखि लिएर नगर स्थानीय नगरको चाहिँ सम्पूर्ण प्रकारको चाहिँ सहयोग रहनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ।
समय र सामग्री विचारका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
आउनुहुन्थ्यो बेलाैरी नगरपालिका वडा नम्बर 4 का अध्यक्ष एवं शान्ति माध्यमिक विद्यालयका पदेन सदस्य अर्जुन ढकाल। आज हामीले शान्ति माध्यमिक विद्यालयको चारकोठे भवनको शिलान्यास र यहाँको शैक्षिक गुणस्तरका विषयमा उहाँसँग कुराकानी गरेका थियौँ। यो कुराकानी यहाँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव अनि प्रतिक्रियाका लागि हामीलाई सम्झन सक्नुहुन्छ। हवस् त, आजको यस संवादबाट हामीलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।